अनि विनय चौधरी, के छ खबर?
महेशजी राम्रै छु हो।
ए, दुबईबाट कहिले आउनुभयो?
कहिले? म एक हप्ता जति भयो।
अनि तपाईँको बिजनेस व्यापार कस्तो चल्दैछ?
राम्रै छ, यसपालि राम्रै इन्कम भइरहेछ। वर्ष।
अनि नेपालतिर केही गर्ने सोचना गर्नुभएको छैन?
नेपालमा पनि एउटा बिजनेस सुरु गरौँ भन्ने सोच्दैछु, त्यसको लागि बात।
नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ?
नमस्कार।
हजुर,
को?
म पल्लो गाउँको हाम्रो दाजुभाइहरू
होइन, उहाँको हातमा के छ हौ?
तपाईँहरूलाई भेटेर तपाईँहरूलाई खुसी लाग्यो।
धर्म प्रचार गर्न आउनुभयो क्या हो?
ए, धर्म प्रचार गराउनु भयो क्या तपाईँ?
हजुर, म धर्म प्रचार गरेको त होइन, मैले जीवन येशूमा मुक्ति छ र येशूमा जीवन छ भनिकन मैले प्रचार गर्दै हिँडेको छु।
हेर्नुहोस्, हामी यहाँ बिजनेसको कुरा गर्दैछौँ, तपाईँ धर्म प्रचार यहाँ नगर्नुहोस् है, हामी यहाँ टेन्सनमा छौँ।
अहिले हाम्रो अहिले
तपाईँ जानुहोस्, त्यो फोकटै हामीलाई टेन्सन नदिनुहोस्।
हजुर, हुन्छ हुन्छ त, नमस्कार छ है।
अनि तपाईँको कस्तो चल्दैछ?
होइन, हामी चाहिँ कसरी हाम्रो यो चर्च एकदमै छ होइन, गरिब अवस्था छ होइन, त्यस कारण हामी चाहिँ चर्चलाई कसरी विकास गर्ने त्यो विषयमा चाहिँ हामी केही सोच्नुपर्छ।
हाम्रो यस्तो राम्रो बिजनेस राम्रो भइरहेको बेलामा हामी फोकटै टेन्सन दिनुभएको छ।
यसरी सधैँ हामी बोर्डबाट कहीँ कहीँ भएर बाहिर खुल्लासँगले गरेको हुँदैन, चर्चको भए पनि मिनिस्ट्रीको लागि पैसा।
भाइहरू ठुलो भयो।
तपाईँको बिजनेसहरू काम सबै राम्रै छ?
राम्रै चल्दैछ। अनि तपाईँको
राम्रो
के गरेको छैन र हानिदिने हो? हान्यो। ओ
बाटो बाटोमा
के हो यहाँ पुरा उघाडो अवस्था छ यस्तो?
ओहो भाइहरू, तपाईँहरू त होइन यस्तो लक्का जवानमै पनि तपाईँहरू त के हो यसरी यता पनि मेरै उता पनि मेरै गरेर हिँड्नु भएको छ?
फेरि यहाँ तपाईँ कहाँबाट आउनुभयो हामीलाई सिकाउन? हामी हाम्रै बाटो हिँडेछौँ।
होइन हजुर, तपाईँहरू आफ्नै बाटो हिँड्नु भएको छ, केही छैन। तैपनि अब यस्तो उमेरमा तपाईँहरू हेर्नुहोस् त, आफ्नो ज्यानलाई त बेकारमा तपाईँले बनाउनु भएको रहेछ। तपाईँहरू त होइन नि भाइ, यस्तो उमेरमा यसरी बरालिएर हिँड्नु भएन नि भाइ।
बोक्ने मान्छेहरू गर्छ
ए कान्छा, यो मान्छे के भन्दैछ?
खै मैले पनि केही पनि बुझिरहेको छैन, के भन्न खोजिरहेको हो?
के हो यो? तपाईँले के बोकेर हिँड्नु भएको छ? हामीलाई के ज्ञान सिकाउन खोज्दै हुनुहुन्छ?
भाइ, यो परमेश्वरको वचन हो, यसमा जीवन छ होइन, यसमा मुक्ति छ अनि यसमा उद्धार छ।
परमेश्वरको वचन हुन्छ त, के हो? त्यो बेलामा हामीले सुन्दै पनि गर्दैछ।
मुक्ति र उद्धार,
त्यसैले गर्दाखेरि म तपाईँहरू सबैलाई यो जीवन, मुक्ति अनि उद्धारको बारेमा प्रचार गर्दै म हिँड्दैछु।
हामी जानुपर्छ क्या, सुन्नु सुन्नु के हो?
मुक्ति उद्धार छ कहाँ लेखेको छ सुनाउनुहोस् न त, हामीलाई पनि सुनौ।
छ भाइ, यसमा लेखेको छ, किनभने यहाँ तपाईँहरू जसरी यसरी अब जहाँ रक्सी खाएर हिँड्नु भएको छ, तपाईँहरूलाई एकदमै डरलाग्दो वचन यसमा लेखेको छ भाइ, होइन?
के लेखिएको रहेछ?
यहाँ लेखेको छ वचनमा, हेर्नुहोस् है, यो तपाईँहरूलाई यहाँ हेर्नुहोस्, यहाँ प्रकाशको पुस्तकमा, किनभने यो परमेश्वरद्वारा लेखिएको वचन हो है। तपाईँहरू यसरी जहाँ रक्सी खानुभएको छ, भोलिको दिनमा के हुन्छ भनिकन राम्रोसँग यहाँ लेखेको छ। यहाँ के लेखेको छ भनेपछि प्रकाशको पुस्तक 21:8 तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट्टा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। हेर्नुहोस् त, तपाईँहरूको बारेमा कस्तो नराम्रो लेखेको रहेछ। त्यसले गर्दाखेरि भाइ यसरी बरालिएर त हिँड्नु भएन नि।
ओहो, साँच्चीकै राम्रो वचन पो रहेछ त कान्छा।
के क्या हो?
यसमा जीवन छ, यसमा मुक्ति छ, किनभने यसमा जीवन परिवर्तन हुन्छ। बाटो र सत्य म नै हुँ, म संसारको ज्योति हुँ भनेर येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ।
ओहो, यस्तो राम्रो पुस्तक त हामीले चिनेकै रहेनछौँ त अहिलेसम्म।
हो नि भाइ, अब समय यही नै हो, बेला यही पनि हो होइन। त्यसैले गर्दाखेरि हामीले सबैलाई तपाईँहरूलाई मैले चिनाउँदै आएको यो वचन हो, परमेश्वरको वचन हो, ताकि तपाईँहरूले पनि समयमै मुक्ति पाउनुहोस् भनिकन। यहाँ पुस्तकमा लेखेको छ, यूहन्नाको पुस्तक 3:16 भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र अनन्त जीवन पाओस्। त्यसले तपाईँहरूले यसमा विश्वास गर्नुभयो भने तपाईँहरूले पनि अनन्त जीवन पाउनुहुन्छ भाइ। त्यसैले गर्दा समय हेर्नुहोस् एकदमै नजिक छ, किनभने परमेश्वरको राज्य नजिक छ। पश्चाताप गर भनिकन यो वचनले भन्छ। त्यसैले गर्दा तपाईँहरू पश्चाताप गर्नुहोस् भाइ।
भाइ भाइ भाइ, हामी पनि यसो बुझ्न चाहन्छौँ, यो यसो धर्मको बारेमा के हो खास राम्रो छ भन्नुहुन्छ तपाईँले?
एकदमै राम्रो छ हजुर यो, होइन? तपाईँहरूलाई आफ्नो धनको घमण्ड छ, तपाईँहरूलाई त्यो धनले गर्दाखेरि तपाईँहरूलाई स्वर्गमा लाने होइन। यो सबै धन पृथ्वीमै रहने हो, जहाँ किरा लाग्छ, चोरले चोरेर लान्छ, होइन? तर तपाईँहरूले आफ्नो धन स्वर्गमा जम्मा गर्नुभयो भने जहाँ तपाईँको धन छ त्यहाँ तपाईँको मन छ भनिकन पनि यो वचनले भन्छ। र यसमा जीवन छ। यूहन्नाको पुस्तक 5:24 भन्छ मृत्युपछि पनि जीवनमा परिवर्तन हुनेछ। त्यसैले गर्दा परमेश्वरले संसारलाई प्रेम गरिकन आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो र उहाँमाथि विश्वास गरेपछि तपाईँहरूले पनि अनन्त जीवन पाउनुहुनेछ भनिकन भाइ म त त्यही प्रचार गर्दै हिँडिरहेको
ए, विश्वास गरेपछि अनन्त जीवन पाउँछ पक्का?
हो भाइ। तपाईँले मेरो हजुर मुक्तिदाता र मेरो उद्धारकर्ता भनिकन विश्वास गर्नुभयो भने तपाईँहरूले नयाँ जीवन पाउनुहुन्छ, तपाईँ पनि ख्रीष्टका सन्तान हुनुहुन्छ भाइ।
त्यसको लागि हामीले के गर्नुपर्छ?
यसको लागि अरू केही गर्नु पर्दैन भाइ। तपाईँहरू तीर्थ व्रत गर्नु पर्दैन, धन सम्पत्ति खर्च गर्नु पर्दैन। केवल तपाईँहरूले आफ्नो मनले येशू ख्रीष्टलाई नै ग्रहण गरिकन विश्वास गर्नुभयो भने तपाईँ येशू ख्रीष्टको सन्तान हुनुहुन्छ।
ल विनोद, त्यसो भएदेखि
ओहो दाइ, हामीले हजुरलाई अन्जानमा धेरै गाली गऱ्यौँ।
हामी पनि क्रिस्चियन बन्नुपर्छ, हामीले पनि मुक्ति पाउनुपर्छ।
अबदेखि हामी पनि यो कुलत जाँड रक्सी सबै यस्तो कुलतको बाटो छोडेर हामी पनि प्रभुलाई ग्रहण गर्न चाहन्छौँ।
संसारिक
एकदमै राम्रो भाइ, एकदमै राम्रो। किनभने यो समयमा तपाईँहरूले ग्रहण गर्नुभयो भने तपाईँहरूले नयाँ जीवन पाउनुहुन्छ। ल त्यसो भए यो समय हामी ढिला नगरौँ, आउँ हामी ग्रहण गरिहालौँ है।
ल हुन्छ दाइ, यो हामी सबै फालिदिउँ दाइ, यो हामी अब के यो गर्दैन, हामी प्रभुलाई ग्रहण गर्न चाहन्छौँ।
फालिदिनुहोस् भाइ, यो फालिदिनु, त्यो तपाईँहरूलाई नराम्रो लैजान्छ। ल तपाईँहरू घुँडा टेक्नुहोस्, त्यसो भए म तपाईँहरूलाई ग्रहण गराउँछु है।
हामी पनि घुँडा टेक्नु है।
आजदेखि तपाईँ हजुर तपाईँहरू पनि घुँडा टेक्नुहोस्।
ल ए ल ल ल।
म भन्छु तपाईँहरूले पछ्याउनुहोस् है। तपाईँहरू पनि आजदेखि परमेश्वरको सन्तान हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट, म तपाईँलाई विश्वास गर्छु र मेरो जीवन तपाईँलाई दिन्छु।
प्रभु येशू ख्रीष्ट, म तपाईँलाई विश्वास गर्छु र मेरो जीवन तपाईँलाई दिन्छु।
मैले गरेका सम्पूर्ण पापहरूबाट
मैले गरेका सम्पूर्ण पापहरूबाट मलाई क्षमा गर्नुहोस्
मलाई क्षमा गर्नुहोस् र मैले गरेका सबै पापहरू
र मैले गरेका सबै पापहरू नहेर्नुहोस्,
नहेर्नुहोस्, किनभने आजदेखि मेरो सम्पूर्ण जीवन मैले तपाईँलाई अर्पण गरेको छु।
किनभने आजदेखि मेरो सम्पूर्ण जीवन तपाईँलाई अर्पण गरेको छु।
अब म तपाईँकै पछि लाग्नेछु,
अब म तपाईँकै पछि लाग्नेछु, येशूको नाममा, आमेन।
येशूको नाउँमा, आमेन। अब तपाईँहरू आजदेखि आफ्नो धनको घमण्ड पनि भएन, तपाईँहरू येशूको सन्तान हुनुभएको छ। भाइहरू पनि कुलतबाट फस्नु भएको थियो, निक्नुभयो। आज तपाईँले येशू ख्रीष्टले आफ्नो पापलाई धोइकन शुद्ध पार्नु भएको छ, होइन?
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई सत्य बाटो देखाइदिनु भएकोमा र हजुरलाई धेरै धेरै फेरि पनि धेरै धन्यवाद गर्छौँ हामीलाई ग्रहण गराइदिनु भएकोमा।
हजुर हजुर, ल आउनुहोस् हाम्रो भाइहरू। हजुर हजुर भाइ, होइन होइन भाइ, त्यो त हामीहरूले किनभने अब संसारमा छौँ, संसारमा हामीलाई सतावटहरू भइ नै रहन्छ, तर पनि हामी येशू ख्रीष्टको शान्ति छौँ। यसरी हामीले फेरि पनि हाम्रो सन्तानलाई बढाउन पाएका छौँ। हामी प्रभु येशू ख्रीष्टलाई हामी धन्यवाद दिन्छौँ।
दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहोऊ, किनकि तिनीहरू चाँडै घाँस झैँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलिजानेछन्। आमेन।
हामी सबैजना खडा हुनेछौँ है।
ओहो भाइ हो, जय मसीह, जय मसीह, सन्चै हुनुहुन्छ तपाईँहरू?
सिस्टरहरू
ओ जय मसीह दाइहरू सबैलाई। हेर्नुहोस् न, हामीहरूले त अन्जानमा यस्तो नराम्रो कुलतमा फसेर हजुरहरूलाई बिना ठाउँमा गाली गऱ्यौँ, त्यसको लागि हजुरहरूसँग हामी क्षमा चाहन्छौँ।
त्यसो होइन, हजुरहरूले जानी जानी गर्नुभएको, तपाईँ गर्नुभएको होइन, अन्जानमा गर्नुभएको हो। तपाईँहरूले गर्नुभएको होइन है, यो चाहिँ मानिसको गल्ती होइन। ठिक छ, तपाईँले अन्जानमा गर्नुभयो। यसरी एउटा प्रभुमा तपाईँहरू डोरिनु भएको छ, साह्रै नै खुसी लाग्यो। तपाईँले गर्नुभएको होइन जुन व्यवहार हामीलाई। हुन्छ, हाम्रो टिमलाई ताली बजाएर स्वागत गर्ने है, सरी ताली बजाउनु हाम्रो टिमहरू।